सुमिरण के सतगुरु का करो ध्यान, सुंदर साथक चरण में दास करे प्रणाम। बार बार विनय करूं सुंदर साथ से सेवक सेवा भाव में बाड़े प्रेम स्नेह। सेवक सेवा भाव में बाड़े प्रेम स्नेह। बंदो श्री सतगुरु चरण को करो धनी श्री प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम। तेज कुंवर श्री श्यामा जुगल को पल पल करूं प्रणाम। तेज कुंवर श्री श्यामा जुगल को पल पल करूं प्रणाम। प्रणाम जी। श्री प्राणनाथ ज्ञानपीठ सरसावाबाट हुन गइरहेको यो प्रवचन प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। मैले पनि यो आजकलको यो माध्यमबाट, इन्टरनेटको माध्यमबाट यो प्रोग्राम हुन आँटेको छ भन्ने थाहा पाएँ र आफूलाई त अब केही आउँदैन, म त अब ज्ञानवान होइन, तर श्री प्राणनाथजीको मेहर र गुरुजीहरूको आशीर्वादबाट केही कुरा अलिअलि बुझेको कुराहरूलाई हजुरहरू मार्फत हजुरहरूलाई म केही भन्न गइरहेको छु। यो हाम्रो प्रतियोगितामा चाहिँ विभिन्न टपिकहरू राख्नु भएको रहेछ। मैले त्यहाँमध्येको तेस्रो नम्बरको सेवाको महत्त्व भन्ने छानेको छु। सेवाको महत्त्व भन्नेलाई नै मैले एउटा राम्रो तयारी गरेर हजुरहरूको मार्फत राख्न गइरहेको छु। र मेरो नाम हो सौरभ तिमल्सिना। मेरो उमेर 23 वर्ष, विराट चोक मोरङ नेपालबाट हुँ म। सेवाको महत्त्व, सेवा भनेपछि सेवा हजुरहरूले मैले भन्न गएको जुन सेवाको प्रवचन छ यसलाई हजुरहरूले यो सामान्य जस्तै मन्दिरहरूमा झाडु पोछा लगाउने अथवा ए सेवा गर मेवा मिल्छ भन्ने यो खालको सेवाहरू हजुरहरूले नसम्झिदिनु होला। मैले यो खालको सेवा पनि हो, सेवा त हुन्छ। जस्तै अब काहीँ केही भयो भने ए सेवा गरौँ है, सेवा गरौँ आऊ, त्यो थाल बटुका सुन्दर साथलाई पस्किने साथ, त्यो पनि सेवा त हो, सेवा त हुन्छ। तर मैले भन्न खोजेको सेवा त्यो होइन। किनभने तारतमबाडी पाइसकेपछि पनि राज्यले मेयर गरेर तारतमबाडी दिइसकेपछि पनि त्यसैलाई नै सेवा भन्दै हिँड्यौँ भने त त्यही नै सेवा मात्रै भन्यौँ। अब हाम्रो लक्ष्य ठुलो हुनु पर्यो नि त। तारतमबाडी पाइसकेपछि अब त्यही ए झाडु लगा सुन्दर साथीहरूलाई त्यो थाल बाँड भन्ने त्यही मात्रै सेवा हो त। अब हाम्रो तारतमबाडी पाइसकेपछि त हाम्रो सेवा त अर्को हो नि त, अब हाई स्टेपमा जानु पर्यो। हो, म मेरो सेवाको आजको मेन फोकस यसैमा छ सुन्दर साथजी। अब हामीलाई सेवाको महत्त्व त बाणीमा पनि धेरै छ र अष्टप्रहरको सेवा पूजा भनेर वितक सारमा पनि छ। अब अष्टप्रहरको सेवा पूजामा पनि छन त यस्तै छ के अरे, अब त्यहाँ सुन्दर साथीहरूले प्राणनाथजीलाई अब त्यो बस्ने सुत्ने सबै राम्ररी सजाइदिएका हुन्छन्। त्यो अब सुन्दर साथीहरूले के अरे व्यञ्जनहरू ल्याउँछन्, आपसमा बाँड्छन्, खान्छन्, त्यो सबै सेवा हो। त्यहाँ एकजनाको पानी लाउने, कसैको के गर्ने, कसैको काँडा ल्याएर पिलाउने श्री प्राणनाथजीलाई, यो सबै सेवै त हो, यो सेवा हो। तर यो सेवामा प्रेम थियो, यो प्रेम सेवा हो। र यही यसैको फलो गरेर अहिले पनि पन्नाजीमा र हामी सबै सुन्दर साथीहरूकोमा घरमा प्रेम सेवा हुन्छ। तर मैले भन्न खोजेको सेवा अझ यो पनि होइन, योभन्दा पनि अझै माथिको सेवा छ। यो सेवा कस्तो छ भने हामीले जुन राज्यले दिएको ज्ञान छ, राज्यले दिएको ज्ञानलाई फलो गरेर, राज्यले दिएको बाणीलाई पढेर मनन गरेर जुन आनन्द मिल्छ, यो पनि एउटा सेवा नै हो। हामीभन्दा भाग्यमानीहरू को छ सुन्दर साथी? राज्यले अरूको थोकको सेवा गर्न त हामीले आफ्नो अझ आफ्नो दिनुपर्छ, बढार्ने के गर्ने गर्नुपर्छ। तर राज्यले चाहिँ आफ्नै फाइदाको लागि, हाम्रै फाइदा हुँदैछ, बाढी पढेर हामी चितवनी गरेर हाम्रै फाइदा हुँदैछ, तर राज्यले यसलाई सेवाको रूप दिइसकेको छ। यो पनि सेवा नै हो है भनिदिइसकेको छ। अब यो पनि सेवा नै हो। यो चाहिँ मैले गुरुजीको मुखबाट सुनेको, यो बाणी पढ्ने पनि यो पनि सेवा नै रहेछ भन्ने। अनि सेवा जस्तै अब सेवा पूजा हामी घरमा जहिले पनि बिहान र बेलुका सेवा पूजा गर्छौँ, सेवा पूजा गर्छौँ। सेवा पूजा कसले गर्ने हो त? अब म यत्रो भएँ, अब मैले सेवा पूजा नै मात्रै गरेर मेरो सेवा भयो त? सेवा पूजा नै मात्रै गरेर मेरो सेवा पूजा त भएन नि। हो, सेवा पूजा कसले गर्ने हो भन्दा सेवा पूजा भनेको बच्चाले गर्ने हो। बच्चाले पहिला बाणी के राजीलाई त चिन्नु पर्यो नि त, के माध्यमले चिन्ने त? सेवा पूजाबाट चिन्ने। सेवा पूजामा आइरहन्छ, सेवा पूजामा सबै त्यही छ। सेवा पूजामा बेलुकाको सेवा पूजामा बन्धु सतगुरुबाट सुरु हुन्छ, कञ्चन थाला आरती हुन्छ। बिहानको सेवा पूजामा के अरे के जाति जस्तै तिलक लाउने, चन्दन लगाउनेमा श्रृङ्गारमा के हुन्छ? श्री श्यामाजी न अङ्ग हो सुन्दर साथ भन्छ। श्यामाजीको अङ्ग सुन्दर साथ रहेछन् भन्ने त्यो बच्चाहरूले थाहा पाएन भयो नि त सेवा पूजाबाट। हो, यो मद्दत भयो। सेवा पूजाबाट राज्य र श्यामाजीको चिन्ने भयो, श्री प्राणनाथजी सद्गुरु महाराजको हो के हो सबै यो कुरा थाहा पाउने भयो। अब यो एक स्टेप भयो। अब अर्को स्टेपमा जानलाई त अझै माथि उठ्नु पर्यो नि त। माथि उठ्नलाई पहिला के गर्नु पर्यो? खोज्नु पर्यो, के चाहिँ रहेछ पहिला आउनु पर्यो दिमागमा। अब खोज्दै नखोजी निठल्ल बस्यो भने यो सेवा पूजा गरेर जिन्दगी बितायो। खोजेपछि पाइन्छ, खोजेपछि पाइयो। त्यो छ नि एउटा चौपाई, खोज त खोज त सतगुरु पाए, सतगुरुसँग करतार के जाते हो त्यही। त्यस्तै अब खोजेपछि अब गुरुहरूको प्रवचनमा खोज्नु पर्यो, बा प्रवचनमा हुन्छ कि बाणी पल्टाएर हेर्नु पर्यो, त्यहाँ पो छ कि, खोज्दै जाँदाखेरि पाइयो। अब हामीले त्यति मात्रै गरेर नहुने रहेछ, अब हामीले चितवनी गर्नुपर्ने रहेछ परमधामको। मतलब मूल कुरो राज्यलाई धाम हृदयमा बसाउनु पर्ने रहेछ र प्रेमसँग जोडिनु पर्ने रहेछ राजश्यामजीको चरणसँग। किनभने श्रृङ्गारमा पनि त राज्यको चरण कमलको त कुरा आएको छ। चरण कमलसँग सम्बन्ध हुनुपर्छ। यही चरणको मेयरले नै भएको यो ब्रजरास जागनी खेल तिमीहरूले आनन्द दिएका हो भन्ने छ। अर्को कुरो यो के अरे चितवनी गर्दा भनेको हाम्रो आत्माको सम्बन्ध श्री राज्यको आत्मासँग जोडिन्छ हो कि होइन? यहीबाट त राज्य श्यामाजी हृदयधाममा बसिसिने हो। परमधाम पनि त राज्य त यहाँसम्म भनिदिनु हो, परमधाम माथिका छैन तल छैन, मोमिनकै धाम हृदयमा छ। उपरताले अर्श नगए अर्श गया मोमिन कलोप भनिस्यो। भनेपछि परमधाम भनेको के हो? परमधाममा त आनन्द छ, प्रेम छ, एकत्व छ, वायदत छ, सबै थोक छ। भनेपछि ब्रह्मसृष्टिको धाम हृदयमा हो भनेपछि त यहाँ पनि सबै थोक आयो होला नि त। त्योहरू सबै थोक आयो, कोमलता छ, आनन्द छ। कुनै पनि तपाईँहरूले कोमल रुवालाई छुनु हो भने आनन्द आउँछ कि आउँदैन? के अरे त्यो कोमल कमलको फुललाई छुनुभयो भने कति नरम हुन्छ, नरम चिजलाई छुँदा आनन्द आउँछ। कसैले तपाईँलाई प्रेम गर्यो भने आनन्द आउँछ कि आउँदैन? परमधाममा आनन्द त छँदैछ, आफै आफ आनन्द छ। अनि परमधाम त्यस्तो गुणमय छ र राज्यले भनिसकेको छ, हो त्यो तिमीहरूले यदि यो संसारमा पनि त्यही काम त्यो अँगाल्यो, परमधामलाई अँगाल्यो भने त्यो पनि तिमीहरूको सेवा नै हो है। भनेपछि यस्तो राज्य कहाँ पाउनु? आफै भन्नु। अरूकोमा त सेवा गर्दाखेरि बढाएर भने बढार्दैछ भन्छ, उनीहरूको काम गरे जस्तो भयो। यहाँ हाम्रो त आफ्नै लागि हुँदैछ र यो पनि सेवा हो। बाणी पढ्नु पनि सेवा हो। अनि सबै अब बाणी र चितवन त भने अब त्यस अनुसारको यो गर्नलाई पनि त अरू बेसिक कुरा कहाँ हेर्ने त भन्दा शास्त्रमा हेर्ने। अब शास्त्रमा कि जस्तै धर्मको के के जाति लक्षणहरू छ, के अरे अस्तेय, चोरी नगर्ने, ईश्वर प्राणिदान, के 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 छ। अब खानपिनहरू, अब अलिक खानपिन सुधार्ने, गीताको एउटा के श्लोक छ नि, उदर्व गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजस जघन्य गुण वृत्तिस्थ अधो गच्छन्ति तामसा भनेको छ। तामसिक भोजन नगर्ने किनकि अधो गुण हुन्छ, राजसी भोजन पनि नगर्ने किनकि जहीँको त्यही हुन्छ। जुन कुराले अधर्व गच्छन्ति हुन्छ, जुन कुराले चाहिँ राम्रो माथि राम्रो हुन्छ आफ्नो, त्यो कुरा चाहिँ नगर्नु।
बाणी गीताले भनेको त झुटो होइन होला। हो, शास्त्र हेर्नुको कारण चाहिँ यो हो। शास्त्रमा पनि त छ यस्तो कुराहरू। शास्त्र पहिला शास्त्रबाट यस्तो कुरा ज्ञान लिने बेसिक, अनि आफ्नो बाणी नछोड्ने, कट्टरवादी हुने। हाम्रो अरूलाई हामीलाई अरू केही चाहिएन, हामीलाई राजी चाहियो, श्यामाजी चाहियो, धाम हृदयमा विराजमान भइसक्यो, अरू केही मतलब भएन। मैले एउटा कुरा सुन्थेँ के अरे, ओए भाइ त राजी श्यामाजीलाई मात्रै होइन, संसारको धन कमाउनलाई त लक्ष्मीजीको पनि गर्नु पर्यो, गणेशजीलाई पनि गर, धरती मातालाई गर। धरती माता, धरतीलाई स्वयं श्री राजीले बनाइसकेको किन गर्नु धरतीलाई? स्वयं परमधाममा विराजमान श्री राजी श्यामाजीको चरण कमलले यत्रो मेयर हुन्छ, सबभन्दा शक्तिमानै राज्य हो। धरतीले मलाई के दिन्छ पैसा? शालिग्राम ढुङ्गा, शालिग्राम ढुङ्गाले के दिन्छ? मैले यो सब यत्रो भन्नुको कारण सुन्दर साथी यही हो, हामी कट्टरवादी हौँ। किनभने अरू नचाहिँदा त्यो कुनै जुन धर्मको वेदसँग कुनै रिलेटेडै छैन ती धर्महरू त आफै कट्टरवादी हुन खोज्छन् भने हाम्रो त मूल परमधामको ज्ञान छ, परमधामको राजश्यामाजी हुनुहुन्छ, हामी कट्टर किन नहुने? हामी कट्टर हौँ न। राज्य श्यामाजी नै मात्रै हो हामीलाई, अरू केही नै चाहिएन। परमधाममा विराजमान मूल स्वरूप अक्षरातीत श्री राजश्यामाजी पूर्ण ब्रह्म परमात्मा, यो पनि सेवा हो। यो यदि मेरो मनमा मैले चिन्तन गरिरहेँ यस्तो, जस्तै मैले यसो घरमा काम गर्दैछु, मेरो मनमा चिन्तन गर्दै गएँ परमधाम विराजमान श्री राजश्यामाजी, यो पनि सेवा हो। भनेपछि सेवा हेर्नु, तारतम्य बाणी पाइसकेपछि सेवाको महत्त्व कहाँ पुग्यो? पहिला सेवा के थियो? ल है सुन्दर साथीहरूलाई थालसालबाट मन्दिरहरूमा भनेको, मन्दिरहरूमा यसो उसो गर्ने, कोही गरिब दुखीलाई केही दियो, दान दियो, अथवा गरिब गुरी अन्दाजो बाटोमा त्यसलाई रोडबाट उता सार्ने सेवा त हो। तर यो सेवा के हो? अब यो सेवा संसारको सद्गुणी, रजोगुणी, तमोगुण सबै जोडिएर सेवा भयो। अब यो सेवा तारतम्य बाणी पाइसकेपछिको हाम्रो सेवा कहाँ पुग्यो? उच्च पुग्यो। अब राजश्यामजी धाम हृदयबाट कनेक्सन भयो। हो, सेवाको महत्त्व चाहिँ यो हो। अब बाणीमा भनिएको अर्को एउटा सेवा छ, के अरे, जस्तै धनबाईले सेवा गरी यो स्वरूपमा सद्गुरु धनी महाराजलाई सेवा गरी धन पाई पहचाने धनी, शोभा साथ मिले अति धनी। भनेपछि सेवा धनीलाई पहिचानेर धनबाईले सेवा गरी, केले सेवा गरी? तनले, धनले, मनले सेवा गरी। र यो सेवा कस्तो भन्नु होला तपाईँले? मैले त माथिको कुरा गरेँ। अब त्यहाँ उनले धनबाईले कस्तो सेवा गरिन्? सद्गुरु धनी महाराजलाई ल्याएर तनले पनि मनले पनि धनले पनि सेवा गरिस्यो। तन मन धनले सेवा गरिदिएपछि तन पनि आयो नि त, मनले पनि आयो नि त, भनेपछि त यही त भयो। भनेपछि सेवा भनेको तनले धनले मनले नै गर्ने हो। र अझ अब सम्पूर्ण ज्ञान आइसक्यो। अब त सम्पूर्ण सद्गुरु धनी महाराजको बेला सम्पूर्ण ज्ञान आएको थिएन, अब त पुरा सम्पूर्ण परमधामको ज्ञान आइसक्यो। अब त मनले अझै माथिको सेवा गर्नुपर्छ। यति भन्दै मैले यो ज्ञान मेरै गुरुजीहरूबाट, श्री राजीको मेरोबाट पाएको हो। यति भन्दै यो मेरो यो प्रवचनलाई यहीँ नै टुङ्ग्याउँछु। प्रणाम सुन्दर साथी, सद्गुरु धनी महाराज की जय, श्री प्राणनाथ प्यारे की जय। प्रणाम।